ओम हिमकुन्दमीणालाभं दैत्ययं परमं गुरुं सर्वशास्त्रप्रवक्तानं भार्गवं प्रणमाम्यहम्। जुन जेठको 4 गतेदेखि अथवा आजको दिनदेखि जेठको 29 गतेसम्म आफ्नो पूर्व राशि मेषलाई छोडेर शुक्रदेवले वृष राशिमा प्रवेश गर्न गइरहेका छन् र वृष राशिमा प्रवेश गरे पश्चात मेषादि द्वादश राशिहरूमा विभिन्न प्रकारका प्रभाव र असरहरू भने अवश्यमेव रहने गर्दछन्। र मेषदेखि मीन राशिसम्मका प्रत्येक व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त? शिक्षा क्षेत्र, तपाईको पढाइ लेखाइ क्षेत्र, भौतिक क्षेत्रहरू जस्तादेखि लिएर तपाईको भाग्य क्षेत्रहरू कस्तो रहेको छ, सुख सम्पत्तिहरू के कति प्राप्त गर्नुहुने हो र कुनै राशिहरूको निमित्त धेरै धन सम्पत्ति अथवा प्राप्ति गर्ने योगहरू बनेको छ भने केही राशिहरूको निमित्त भने आर्थिक सङ्कटहरू पनि ननिम्ति होला भनेर भन्न सकिँदैन। र कुनै पनि प्रकारका नराम्रा आफूले नचाहेदै अथवा नचाहेका आफूले नगरेका कार्यहरूबाट पनि धोका हुने अथवा आफूले केही मुद्दा मामिलाहरू पनि हुने योगहरू छन्। ती कुन कुन राशिहरू हुन्, ती राशिलाई सुरु गर्नुभन्दा पहिले तपाईँ यो आध्यात्मिक ज्योतिष परिवारसँग पहिलोपटक जोडिनु भएको छ, पहिलोपटक यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र साथीमा भने विशेष गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै अब मेष आदि द्वादश राशिहरूमा पहिले शुक्र ग्रह भनेका को हुन्, आखिर यो कुराहरूलाई हामीले बुझ्नु आवश्यक हुने गर्दछ। र शुक्र ग्रह भनेका दैत्यहरूका गुरु भनेर शुक्राचार्य अथवा शुक्रलाई भनिन्छ र जसले गर्दा हाम्रो जीवनमा अपार धन सम्पत्तिहरू प्राप्ति दिने ग्रह पनि, सुखहरू प्राप्ति गर्ने ग्रह पनि भनेर शुक्र ग्रहलाई भनेर भनिन्छ। र जसको कारणले गर्दा हाम्रो जुन सम्पत्तिहरू प्राप्त गर्ने, गाडी वाहन र भौतिक सुख सुविधाहरू जो जति छन्, हामीले ऐश आरामहरू गर्ने जस्ता जो जति वस्तुहरू छन् त्यो वस्तुहरू प्राप्ति गर्ने भनेको हामीले केवल शुक्रदेवको कृपा भयो भने हामीमाथि समृद्धि पनि प्राप्त हुन्छ, घरमा भएको सह पनि बस्ने गर्दछ र सदैव हाम्रो सकारात्मक धारणा अथवा सही बाटोतिरहरू पनि लिएर जाने भए अवश्यमेव शुक्रको कृपा हुन आवश्यक हुन्छ। र घरमा कहिल्यै पनि लक्ष्मी विमुञ्चति अथवा लक्ष्मीले कहिल्यै पनि छोड्नु हुँदैन। शुक्र यदि बलवान छ भने घरमा समृद्धि पनि हुन्छ, लक्ष्मीको कृपा पनि रहने गर्दछ र वाणीकी देवी सरस्वतीको पनि कृपा भइरहने गर्दछ, जसले गर्दा हाम्रो व्यापारहरूमा उन्नति प्रदान गर्ने हुने गर्दछ र जसको कारणले गर्दा हाम्रो पढाइ लेखाइ चाहिँ द्रुत गतिमा अथवा पढाइ लेखाइ पनि एकदम आफ्नो सही मार्गतिरहरू निर्दिष्ट भएर जाने गर्दछ। हाम्रो भाग्यले पनि साथ दिने गर्दछ। हाम्रो वैदेशिक यात्रा, वैदेशिक मनोकामनाहरू जो जति थिए ती सबै कुराहरू भने शुक्रबाट प्राप्त हुने गर्दछ। जुन वस्तुहरूसँग सुखसँग जोडिएको छ, जुन वस्तुहरू धनसँग जोडिएको छ, जुन वस्तुहरू हाम्रो वैभवसँग जोडिएको सबै कुराहरू भने शुक्रबाट प्राप्त हुने गर्दछ। र यी कुन कुन राशिहरूको निमित्त कस्तो कस्तो रहेको छ त? जुन मेष राशिमा हुँदाखेरि गोचरवश अन्य शुभ स्थानमा भएका राशिहरूलाई नराम्रो पनि हुन सक्छ। त्यसैले गर्दा वृष राशिमा भएपछि वृष राशि अनुसारको कर्मैले चल्ने भएको कारणले गर्दा केही राशिहरूलाई अनिष्ट रहेको छ। ती अनिष्टको निमित्त समाधानको उपाय पनि म अन्तिममा भन्नेछु, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। र मेष राशि हुनेहरूको निमित्त कस्तो रहेको छ त? मेष राशि हुनेहरूको निमित्त अथाधन सम्पत्तिहरू, वैभवहरू, ऐश्वर्यहरू, सुख सुविधाहरू प्राप्ति गर्ने योगहरू बनेको छ अथवा धनभावमा गएर बसेको छ। र बाणीले गर्दा तपाईँ व्यक्तिहरूलाई लट्ठै पारिदिने, तपाईँको बाणीमा पनि एकदम निखारतापनहरू भने अवश्यमै ल्याएर जोडिदिने गर्दछ। शुक्रले भौतिक सुख सम्पत्तिहरूमा परिपूर्णता प्राप्त गर्ने गर्दछ र त्यसैले गर्दा आफूभन्दा टाढिएका व्यक्तिहरू पनि अब तपाईँहरूको नजिक हुँदैछन् भन्ने कुराहरू पनि निर्दिष्ट गर्दछ। त्यसैले गर्दा धन अथवा प्राप्ति गर्ने योगहरू बनेको छ मेष राशि हुनेहरूको निमित्त। वृष राशि हुनेहरूको निमित्त लग्न भाव, जसको चेतना भाव, विकास भाव, जसको भाव हो मस्तिष्कको भाग, जसले गर्दा हामीलाई राम्रो सकारात्मकतातिरहरू सोचन शक्तिहरू अवश्यमेव दिने गर्दछ। जसले गर्दा केही कुराहरू सोचेको कारणले गर्दा जीवनमा भौतिक सुखहरू, भौतिक संरचनाहरू बनाउने, गाडी घोडा वाहन ऐश्वर्यहरू प्राप्ति गर्ने योगहरू पनि बन्नेछ। वृष राशि हुनेहरूको निमित्त अत्यन्त राम्रो रहेको छ। लग्न भावमा बसेको छ, तपाईँको सही मार्ग निर्देशन गर्न प्रेरित भने अवश्यमेव गर्नेछ। विचार गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूको निमित्त केही स्त्रीहरूबाट घात हुन सक्छ, त्यो सावधानी रहनुहोला। धन पैसाहरू हराउने योगहरू, धन पैसाहरू नासिने योगहरू पनि बनेको छ। खर्चको भावमा गएर बसेको कारणले गर्दा स्त्रीबाट विशेष गरेर सावधानी रहनुहोला। तपाईँको निमित्त स्त्रीहरूबाट घात हुने समस्याहरू रहने गर्दछ र धन पैसाहरू पनि नाश हुने, शरीरमा विभिन्न प्रकारका रोगहरू, शुक्रसँग सम्बन्धित, शरीरमा रक्तसँग सम्बन्धित, राम्रो गुप्त अङ्गहरूसँग सम्बन्धित केही समस्याहरू भने अवश्यमै नल्याउला भनेर भन्न सकिँदैन मिथुन राशि हुनेहरूको निमित्त। कर्कट राशि। कर्कट राशि हुनेहरूको निमित्त एकादश, जसलाई आय भाव भनेर भनिन्छ, जसले वैदेशिक अथवा विदेशको यात्राहरूलाई राम्रो बनाउने गर्दछ, सफल बनाउने गर्दछ, समृद्धिवान बनाउने गर्दछ, जसको कारणले गर्दा हामीले जुन ठाउँहरूमा हात हाल्दाखेरि पनि त्यहाँबाट हामीलाई लाभ प्राप्त हुने गर्दछ। हाम्रो बाणीहरूलाई पनि एउटा लाभमुखी अग्रमुखी पंक्तिहरूमा लिएर पुर्याइदिने गर्दछ। हाम्रो मनहरूमा सात्विकतापनहरू ल्याएर झल्काइदिने गर्दछ। त्यसैले गर्दा कर्कट राशि हुनेहरूको निमित्त पनि चारैतिरबाट आय आय प्रदान हुने योगहरू बनेको छ। विचार गरौँ सिंह राशि। सिंह राशि हुनेहरूको निमित्त कर्मक्षेत्र, एकदम राम्रो रहेको छ र जुन कार्यहरू गर्दै हुनुहुन्छ त्यो कार्यहरू गरे पश्चात तपाईहरुले राम्रो कर्म प्राप्ति हुने, कर्मठ योगहरू र त्यसैले गर्दा मान सम्मान प्रतिष्ठाहरू प्राप्ति गर्ने योगहरू बनेको छ र सम्मानित अथवा आफूभन्दा अग्रज व्यक्तिहरूबाट सम्मानहरू प्राप्ति गर्ने, अग्रज व्यक्तिहरूसँग भेटहरू हुने जस्ता आदि विविध विषयहरूमा तपाईहरुको जुन प्रसिद्धि तपाईहरुमा भएको जुन ज्ञानको कारणले गर्दा तपाईलाई परिचित बनाउने गर्दछ। र अब विचार गरौं कन्या राशि। कन्या राशि उनीहरूको निमित्त नवम भाव, जसलाई धर्म भाव भनेर पनि भनिन्छ, जसलाई भाग्य भाव भनेर पनि भनिन्छ र जसको भाग्यको कारणले गर्दा रोकिएका कार्यहरू थियो भने अब ती सबै परिपूर्णता प्राप्त हुनेछन्। जुन सुखसँग सम्बन्धित कुनै भाग्यले रोकावट गरेको थियो भने, कुन धनसँग सम्बन्धित कुनै भाग्यले रोकावट गरेको थियो भने, समृद्धिसँग जुन वैभवसँग कि भाग्यले गर्दा रोकावट भएको थियो भने अब सुख, समृद्धि, वैभव, ऐश्वर्यहरू पनि प्राप्ति हुने योगहरू बनेको छ। भाग्यले पनि साथ दिने योगहरू बनेको छ कन्या राशि हुनेहरूको निमित्त। विचार गर्न तुला राशि। तुला राशि हुनेहरूको निमित्त अलिकति केही सङ्कट छ है, अलिकति स्वास्थ्यहरूमा केही बाधा अडचनहरू रहन सक्छ। कुनै यात्राहरूमा जाँदै हुनुहुन्छ भने यात्राहरू पनि मङ्गलमय बन्ने खालका ग्रहहरू योगहरू छैनन् अथवा अष्टम स्थानलाई आयु र मृत्युको भाव भनेर भन्छ, केही चोटपटकहरू दुर्घटनाहरूको पनि योगहरू बनेको छ र त्यसैले गर्दा तुला राशि हुने भएको व्यक्तिहरू भने विशेष गरेर सावधानी रहनुहोला। तपाईँको वैदेशिक यात्रा, दैनन्दिन गरिएका कार्यहरूमा पनि, दैनन्दिन गरिएका व्यापार व्यवसायहरूमा पनि तपाईँहरूमा जाल जेलहरू पनि आउन सक्छ। त्यसैले गर्दा तपाईँ सावधानी भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको निमित्त राम्रो योगहरू बनेको छ तुला राशिको निमित्त। विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशिको स्थान भनेको सप्तम स्थान हो। सप्तम स्थान भनेको तपाईँको जुन प्रेमको स्थान भनेर पनि भनिन्छ। सप्तम स्थानलाई जाया स्थान, श्रीमतीको स्थान भनेर पनि भनिन्छ। तपाईँले दैनन्दिन गरिएका व्यापार व्यवसायहरू, काम कारोबारहरूमा पनि सदैव उन्नति प्रदायक योगहरू बनेर बनेको छ। आफ्नो साथीभाइहरूसँग साथीत्वको व्यवहार पनि सदैव समदूर भइरहने, जसले आफूप्रति नराम्रो सोचे तापनि तपाईँको एउटा साथीत्वको भावको कारणले गर्दा तपाईँले सबैप्रति राम्रो सकारात्मक सोच्ने भएको कारणले गर्दाखेरि पनि वृश्चिक राशि हुनेहरूको निमित्त जुन एउटा साथीत्वको व्यवहारले गर्दा साथीहरूको बीचको प्रेम, माया, ममता, सद्भाव, करुणाहरूमा पनि वृद्धि हुँदै जाने योगहरू बनेको छ वृश्चिक राशि हुनेहरूको निमित्त। अब विचार गरौँ धनु राशि। धनु राशि हुनेहरूको निमित्त छैटौँ स्थान, जसलाई रोग, ऋण, रिपु, शत्रुको योग भनेर भनिन्छ। तपाईँमाथि ऋण थपिएको थियो, ऋणहरू थियो भने ऋणमाथि ऋण पनि थपिने योगहरू पनि बन्न सक्छ। रोगले पनि तपाईँहरूलाई नसताला भनेर भन्न सकिँदैन। रोग, ऋण, रिपु, शत्रु र दुःख, दारिद्र्यहरू भन्ने जस्ता कुराहरू वृद्धि हुँदै जाने योगहरू पनि बनेको छ। यदि तपाईँको जन्मको शुक्र यदि बलवान छ भने, शुक्र बलवान छ भने तपाईँहरूको शत्रुहरूलाई परास्त गरेर पनि धन, वैभव, ऐश्वर्यहरू, सुखहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बन्नेछ धनु राशिको निमित्त। अब विचार गरौँ मकर राशि। मकर राशि हुनेहरूको निमित्त पाँचौं स्थान, जसलाई भनिन्छ शिक्षाको क्षेत्र भनिन्छ, तपाईँको विकास, तपाईँको बौद्धिकताको क्षेत्र भनेर पनि भनिन्छ, तपाईँको तर्क शक्तिको, तपाईँको विचार शक्तिको, तपाईँको शिक्षा क्षेत्र भनेर पनि पञ्चम भावलाई अवश्यमेव राख्ने योगहरू बनेको छ। र त्यसैले गर्दा यो जुन शिक्षाको कारणले गर्दा, तपाईँमा भएको तर्क शक्तिको कारणले गर्दा, तपाईँमा भएको विचार शक्तिको कारणले गर्दा, तपाईँमा भएको सोचन शक्तिको कारणले गर्दा तपाईँ अग्रमुखी पंक्तिहरूमा जाने सही व्यक्तिहरूसँग परिचित हुने योगहरू भने अवश्यमेव बनेको छ मकर राशि हुनेहरूको निमित्त। र तपाईँको पढाइ लेखाइको कारणले गर्दा, तपाईँमा पढाइमा भएको जुन चातुर्यपनहरू, तर्क शक्तिको कारणले गर्दाखेरि पनि तपाईँ परिचित बन्ने योगहरू अवश्यमेव बनेको छ मकर राशि हुनेहरूको निमित्त। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको निमित्त चतुर्थ, जसलाई भनिन्छ सुख भाव, जसलाई गृह भाव भनेर पनि भनिन्छ। आफ्नो देशभन्दा बाहिरभन्दा पनि आफ्नै ठाउँहरूमा, आफ्नै गाउँठाउँहरूमा र आफ्नै देशहरूमा गरेर कुनै पनि व्यापार व्यवसायहरू गरेर त्यहाँबाट उल्लग्य रूपमा लाभ प्राप्ति गर्ने, सफलतातिर लिने भन्ने एउटा अग्रमुखी रूपमा कुनै पनि कार्यहरू गर्नको निमित्त प्रेरणा भने शुक्रको कृपाद्वारा अवश्यमेव प्राप्त हुने गर्दछ। जसको कारणले गर्दा मातृ सुखहरू, माताहरूबाट पनि सुखहरू प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव बन्दछ। र जग्गा जमिनहरूको व्यापार कारोबारहरू, जग्गा जमिनहरू बनाउने, खरिद बिक्री गर्ने पेसातिर पनि तपाईँहरूलाई अग्रमुखी बनाएर त्यो क्षेत्रहरूबाट पनि तपाईँलाई पूर्णता, परिपूर्णता अथवा लाभ प्रदान गर्ने योगहरू बनाउने गर्दछ कुम्भ राशिको निमित्त। विचार गरौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूको निमित्त तेर्सो अथवा जसलाई भनिन्छ तृतीय पराक्रम भाव भनेर भनिन्छ। तपाईँको सुखसँग सम्बन्धित पराक्रमहरू, तपाईँको वैभवसँग सम्बन्धित पराक्रमहरू र तपाईँको जुन धनसँग सम्बन्धित पराक्रमहरू गर्दै जानुभयो भने पराक्रमको प्रतिफल भनेको अवश्यमेव अन्तिममा मिठो हुने गर्दछ। मिहिनेतको फल भने जस्तै गरी तपाईँले केही कार्यहरूमा पनि परिश्रम गर्दै जानुभएको छ, मिहिनेत गर्दै जानुभएको छ भने प्रतिफल एक रूपता अथवा एकै समयमा प्राप्ति हुने भएको कारणले गर्दा तपाईँहरूको निमित्त धन, सुख, सम्पत्ति, अयस, वैभव, गाडी घोडा, सुख, वाहन, घर, गृह, जग्गा जमिनदेखि लिएर सम्पूर्ण क्षेत्रहरूबाट पनि तपाईँहरूको निमित्त पराक्रमको कारणले गर्दा सबैप्रति प्रकाशित र उज्जवलता प्राप्ति गर्ने योगहरू बनेको छ। यदि तपाईँले यो समय अवधिभित्र तपाईँहरूको शुक्र ग्रह अरिष्ट भयो, तपाईँलाई नराम्रा प्रकारका नराम्रा झै झमेला दिन प्रतिदिन तपाईँहरूमाथि केही न केही बाधा व्यवधानहरू, अडचनहरू आउँदै गए भने तपाईँले शुक्रबारको दिन तपाईँले सखर, र सेतो कपडा र तण्डुल जसलाई चामल भनेर भनिन्छ र शङ्खलाई यदि यी पात्रहरूलाई दान गर्न सक्नुभयो भने कुनै एउटा सकिन्छ भने एक आँखा फुटेको ब्राह्मणलाई दान गर्नु भनेर भन्छ, छैन भने कुनै पनि एउटा योग्य ब्राह्मणहरूलाई लिएर दान दिइदिनु भयो भने पनि शुक्रबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरू निवारण भएर अथवा नाश भएर सकारात्मक ऊर्जाहरू प्रवृत्ति भएर तपाईहरूमा भएका नकारात्मक ऊर्जाहरू हट्दै गएर शरीरहरूमा आरोग्यता, मनहरूमा केही चञ्चलता थियो भने पनि मनहरू पनि स्थिरता हुने योगहरू भने अवश्यमेव बन्दछ भन्ने कुराहरूको समष्टिगत रूपमा तपाईँले मेष राशिदेखि मीन राशिसम्मको व्यक्तिको निमित्त के कस्तो रहने गर्दछ त शुक्रको राशि परिवर्तनसँगै भन्ने विषयबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, राधे राधे।